अहिलेको समय हाम्रो घर अनि हाम्रो परिवार अनि हाम्रो ठाउँ वरिपरिमा तिजको लहर सुरु हुन थालिसकेको छ र विशेष गरी हामी दिदीबहिनीहरूले अति नै रमाइलोसँग मनाउने अनि यो तिजको समय रहेको छ र त्यही तिजको समयमा अनि सबैले मिठो मिठो आफ्नो घर परिवारमा बसेर आफ्नो घरमा मिठो मिठो दरहरू बनाएर खाने प्रचलन एकदमै रहेको छ। नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज चाहिँ मैले दर बनाउन जाँदैछु। यो दरमा चाहिँ मैले मिठो मिठो खानेकुराहरू धेरै समावेश गर्ने कोसिस गरेको छु। यदि तपाईहरुलाई दर आजको यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गर्नलाई नभुल्नुहोला र तपाईहरुलाई के पनि भन्न चाहेन भने र नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, जसले गर्दाखेरि मैले ल्याउने नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईहरुले पाउनुहुनेछ। आजको दर चाहिँ एकदमै स्पेसल छ, एकदमै मिठो बन्नेछ र त्यो कारणले गर्दाखेरि प्रत्येक स्टेपहरू महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिम समय यसलाई हेर्न पनि नभुल्नुहोला, स्किप नगर्नुहोस्, फरवर्ड पनि नगर्नुहोस् र कस्तो तरिकाले हाम्रो घरमा सजिलैसँग यो दर बन्छ बनाएर तपाईहरुलाई म देखाउने छु। र यो तिजको दरको लागि हामीलाई केही अचार, मासु, थोरै चाम्रे भात, त्यसपछि सलाद, भेजिटेबल, खिर हैन, यसरी मिठोसँग आज हामी बनाउनेछौँ। जसको लागि मासु बनाउन जाँदैछु। तोरीको तेल सुरुमा राखौँ र यो तोरीको तेल तातिसकेपछि ल्वाङ सुकमेल हामी यसमा राख्छौँ र तेजपात पनि यसमा हामी राखिदिन्छौँ। त्यसपछि सिङ्गो जिरा पनि हामी यसमा राखिदिन्छौँ र अलिकति हामी मासु पनि यसमा राखिदिन्छौँ। र यो मासु राखिसकेपछि यसलाई मजाले हामी भुट्नेछौँ र त्यसपछि यो प्याज हामी यसमा राख्छौँ, मासु चाहिँ रातो भइसकेपछि मात्रै। र त्यसपछि हामी अलिकति यसमा क्याप्सिकम पनि राखिदिन्छौँ र क्याप्सिकम राखिसकेपछि हामीले चलाउँदै जानुपर्छ र थोरै अदुवा लसुनको पेस्ट यसमा राखौँ र यसलाई पनि यसरी चलाइदिउँ। र अलिकति यो बेसारको धुलो पनि हामी यसमा राखिदिन्छौँ। त्यसपछि यो जिरा र धनियाँको धुलो हो, मैले मसलाको रूपमा यसलाई प्रयोग गरेको छु। र अलिकति यो रातो खुर्सानीको धुलो पनि हामी यसमा राखिदिन्छौँ। र त्यसपछि अलिकति टमाटर, तर टमाटर चाहिँ मैले अलि ठुल्ठुलो गरेर काटेको छु क्याप्सिकम जस्तै तरिकाले। र त्यसपछि हामी स्वाद अनुसारको नुन यसमा राख्छौँ। र अलिकति आवश्यकता अनुसारको यसमा पानीलाई पनि राखिदिन्छौँ र यसलाई चलाइदिउँ। अब त्यो पाक्दै गरोस्, हामी अर्को बनाउनेछौँ। आलु र क्याप्सिकमलाई तोरीको तेल यसमा राखिदिएँ र अलिकति मैले मेथी यसमा फुराइदिएको छु। र त्यसपछि अलिकति मैले सुकमेल पनि यसमा राखिदिएँ र प्याज यसमा राखेँ र यसलाई चलाइदिउँ र अलिकति क्याप्सिकम हामी यसमा राखिदिन्छौँ। र यो क्याप्सिकम हामीले यसरी राखिसकेपछि हल्का चलाएर लगभग हामी 2-3 मिनटको लागि बिस्तारै पकाउँदै छोडिदिन्छौँ। र मासुमा हामी अलिकति अब धनियाँको पातलाई राखिदिन्छौँ। र धनियाँको पात यसरी राखिसकेपछि हामीले यसरी चलाइदिनुपर्छ र लगभग लगभग यो हाम्रो मासु चाहिँ तयार भइ पनि हाल्यो। र त्यसपछि हामी आलु र क्याप्सिकमको लागि बनाउँदै जानेछौँ। यसको लागि अलिकति हामी बेसारको धुलोलाई राख्छौँ र यसरी चलाइदिनुपर्छ। र टमाटर यसरी राखौँ। र त्यसपछि स्वाद अनुसारको नुन पनि हामी यसमा राखिदिन्छौँ र सबै सामग्रीहरूलाई यसरी हामी चलाउँदै जान्छौँ। र यो जिरा र धनियाँको धुलो हो।
र रातो खुर्सानीको धुलो पनि यसमा मैले राखिदिएँ। त्यसपछि यो उसिनेर राखेको आलु जसलाई मैले यस्तो तरिकाले काटेर तयार गरेको थिएँ र यसलाई पनि यसमा राखिदिएँ र यसरी चलाउँदै पकाउँदै जानुपर्छ। र अलिकति धनियाँको पात हामीले यसरी अन्तिममा यसरी राखिसकेपछि लगभग लगभग हाम्रो यो क्याप्सिकम र आलुको तरकारी पनि लगभग फ्राईको रूपमा तयार पनि भयो। र त्यसपछि हामी चना बनाउनेछौँ, जसको लागि तोरीको तेल यसरी राखौँ। आज चाहिँ मैले सबैमा तोरीको तेल राखेको छु र यो तेजपात र यो सिङ्गो जिरा, त्यसपछि मैले थोरै मात्रामा यसमा प्याज राखिदिएँ र यो हरियो खुर्सानी, त्यसपछि यो अदुवा र लसुनको पेस्ट र यसरी मिलाइदिउँ। र अब चाहिँ हामी चना राख्छौँ, जसलाई चाहिँ मैले भिजाएर राखेको थिएँ, एक रात जति मैले भिजाएको हुँ। र यो बेसारको धुलो यसमा मैले राखिदिएँ। लगभग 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 मैले चनालाई चाहिँ 10 मिनट जति फ्राई गरिसकेपछि र यो टमाटरको पेस्ट जसलाई मैले मिक्सरमा तयार गरेँ, यदि पेस्ट भएन भने मसिनो गरेर टमाटर काट्दा पनि भइहाल्यो। त्यसपछि अलिकति यो नुन यसमा राखौँ। त्यसपछि यो जिरा र धनियाँको धुलो, त्यसपछि अलिकति रातो खुर्सानीको यो धुलो र यसरी मसलाहरू राखिसकेपछि हामी यसलाई फेरि पकाउँदै एकछिन फ्राई गर्दै जान्छौँ। अलिकति मैले यसमा गरम मसलाको धुलोलाई पनि राखिदिएको छु र यसरी चलाउँदै जानुपर्छ। र आवश्यकता अनुसारको पानी यसमा राखौँ। अलिकति मात्रै मैले यसमा प्रयोग गरेको छु। त्यसपछि यो पाकिसकेपछि धनियाँको पात यसरी हामीले राखिदिन्छौँ। लगभग लगभग यसलाई मलाई पकाउनको लागि 20 मिनट जति समय लाग्यो र यो चना पनि तयार भयो। त्यसपछि अचारको लागि केही भेजिटेबलहरू मैले यसरी काटेर राखेको छु र यो चामल जसलाई मैले खिर बनाउनको लागि भिजाएर राखेको छु। त्यसपछि यो दुध यसरी बसालौँ खिरको लागि। यो दुध उम्लियोस्, त्यसको पछि यो चाम्रे भातको लागि हामी चामल यसरी भिजाएर राख्छौँ र घिउ एउटा भाँडामा राखौँ। र दुध चाहिँ उम्लिसकेको छ खिरको लागि र यसमा हामी चामल भिजाएर राखेको त्यसमा राखिदिन्छौँ। र त्यसपछि अलिकति मैले तेजपात प्रयोग गरेको छु चाम्रे भातको लागि, अलिकति ल्वाङ र सुकमेल पनि प्रयोग गरेको छु र अलिकति यसमा बेसार पनि राखिदिउँ। र भिजाएर राखेको चामल लगभग लगभग मैले आधा घन्टा जति मात्रै भिजाएको हुँ। र चाम्रे भातको लागि यसरी राखिसकेपछि यसरी चलाएर मिलाउँदै जानुपर्छ र अलिकति यो नुन पनि यसमा राखिदिउँ, जसले गर्दा अलिकति स्वादिलो हुन मद्दत गर्छ। र थोरै चिनी पनि यसमा राखौँ। कति ठाउँमा चिनी पनि प्रयोग गरेको पाइन्छ, त्यही भएर मलाई पनि चिनी राखेको मनपर्छ। र यसरी खिरको लागि दुध उम्लिन थालिसकेको छ। र त्यसपछि काजु र किसमिस अनि नरिवल छोकडाहरू भएको ड्राई नट बजारमा पाइन्छ, त्यही राखेँ। त्यसपछि चाम्रे भातको लागि अलिकति पानी पनि मैले यसमा राखिदिएँ र यसलाई यसरी चलाएको छु। अब यसलाई हामी छोपेर पकाउँ। यो उम्लन थालेको छ र बिचमा अब हामीले यसलाई निकालेर चलाइदिनुपर्छ। यसरी सबैतिर बिस्तारै मिलाउँदै चलाउँ तर आगो भने चाहिँ सानो हुनुपर्छ। सानो आगोमा मन्द गतिमा यो पाकोस्। त्यसपछि यो खिरमा हामी चिनी राख्छौँ। यो जब चामल चाहिँ सफ्ट हुन थाल्छ त्यसपछि मात्रै हामी चिनी यसमा प्रयोग गर्छौँ र यसरी चलाउँछौँ पनि। र अचार पनि हामी बनाउँदै गरौँ। उता खिर बन्दैछ, काँक्रो यसमा मैले राखिदिएँ, आलु पनि यसमा मैले राखिदिएँ र अलिकति मैले प्याज यसमा राखेको छु र यो हरियो खुर्सानी पनि यसमा प्रयोग गरेँ र यो तिलको धुलो, स्वाद अनुसारको नुन, यो रातो खुर्सानीको धुलो पनि यसमा मैले प्रयोग गरेको छु। त्यसपछि यो धनियाँको पात र कागतीको रस। यसरी हामीले सबै सामग्रीहरू एक आपसमा राखिसकेपछि हामी चाम्रे भात हेर्छौँ, चेक गर्छौँ र लगभग लगभग यस्तो तरिकाले हामी बिस्तारै चलाउँदै गर्दाखेरिमा चाम्रे भात पनि तयार हुन थालिसकेको छ। र यसरी चाम्रे भात पनि तयार भयो। र अब हामी फेरि खिर चेक गर्नेछौँ र पाक्न लागिसकेको छ। मैले ल्वाङ सुकमेल माथिबाट अन्तिम अन्तिममा राखिदिएको छु। र यसरी हामीले चलाउँदै यो खिरलाई पनि लगभग लगभग तयार गरिसकेका छौँ। अति नै मिठो स्वादिलो यो खिर बनेको छ। र यसरी चाम्रे भातलाई हामीले यसरी बिस्तारै माथिबाट फेरि चलाएर मिलाएर हामी राखिदिन्छौँ, किनकि चाम्रे भात हाम्रो तयार भयो। अब हामी अचारलाई झान्नको लागि अचारको लागि तेल हामी तोरीको तेललाई यसरी तताउँछौँ। तोरीको तेल चाहिँ मजाले यो बाफ आउने गरी तताउनु होला र त्यसपछि यो मेथी यसमा फुराइदिन्छौँ। मेथी हल्का कालो हुन थालिसकेपछि सुकेको खुर्सानी यसमा राख्छौँ र यसलाई पनि रातो हुने जेलसम्म पकाउँछौँ र यो लसुन मैले यसमा राखेको छु र यसरी बिस्तारै चलाउँदै यसलाई पनि पकाउँदै जाउँ र अलिकति बेसार यसमा राखिदिउँ। र बेसार पनि यसरी बेसार राखिसकेपछि यसलाई अचारमा हामी यसरी राख्छौँ र यसलाई अब हामी मोल्नेछौँ। यो मसला अनि चारैतिर लागोस् यस्तो तरिकाले मोल्दै आलुलाई हल्का हामी दबाउँदै अनि रातो खुर्सानीलाई हल्का तोड्दै र यस्तो तरिकाले हामीले बनाउँदै मिलाउँदै गर्दाखेरिमा अचार हाम्रो अति नै स्वादिष्ट बन्नेछ। र यतिको भएपछि लगभग लगभग हाम्रो अचार पनि तयार हुन थालिसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै स्वादिलो अचार तयार पनि भएको छ। र यसरी हामीले आज धेरै रेसिपी दरको रूपमा बनाएका छौँ। यस्तै तरिकाले तपाईहरुले पनि आफ्नो घरमा यसपालिको तिजमा मिठोसँग दर बनाएर खानुहोला र यस्तै तरिकाले नै मिठो मिठो खानेकुराहरूसँग रमाइलो गर्दै यसपालिको तिज तपाईहरुको बितोस् भन्ने मेरो शुभकामना सबै तपाईहरुलाई दिन चाहन्छु। र अहिलेसम्म भिडियो हेर्नुभएको लागि तपाईहरुलाई धन्यवाद। र भिडियो मन पर्यो भने लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गर्नलाई नभुल्नुहोला।